कुर्ली हिँड्नेहरूलाई म चुनौती दिन चाहन्छु। आज त्यो केही हुने होइन भन्नेहरूले नै आज सबैभन्दा बेसी पानी चाहिँ खाइरहेका छन् क्या। त्यही कोकाको हेर्नुहोस्, आज कोका दोस्रो हाम्रो श्रम अभियानबाट फेरि दोस्रो आउँदैछ, तर त्यसलाई आज खिची टिप्री गर्नेहरूलाई आज हामीले चुनौती दिनु छ। आज त्यो सफल बनाएर हामी छोड्छौँ। अहिलेसम्म कुनै काम कुनै यस्तो चिज छैन कि हामीले विफल तुलाएको कुनै रेकर्डै छैन। त्यस कारणले गर्दाखेरि किनभने हामीहरू बोल्दैनौँ मात्रै, हामी शरीरसहित हामी फेरि भौतिक रूपमा पनि के हो त भन्दाखेरि हामीले चाहिँ सक्रिय साथ लाग्ने भएकोले गर्दाखेरि हाम्रो पाखुरा र हाम्रो मेहनतमा हामी भरोसा गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामीलाई कुनै कुरामा पनि डाउट छैन। त्यस कारणले गर्दाखेरि हामी सबैजना एक भएर अगाडि बढ्नको लागि म सम्पूर्णमा आह्वान गर्न चाहन्छु।
है। 10 नम्बर वडाको अध्यक्षले चाहिँ के भन्दै गरेको सुनेको थिएँ भने, खाता खोलेको थियौँ, खातामा खोइ न पैसा जम्मा नगरेको भन्दै थियो। तपाईँहरूले देखिहाल्नु भएको छ नि किन पैसा जम्मा नगरेको भनेर, होइन? त्यहाँ गइसकेपछि खिचातानी, होइन है, सहयोगीले सहयोग गरेको पैसा बजेट होइन क्या, त्यो खातामा बाँधिसकेर चाहिँ नि ए दुनियाँभरको चाहिँ नि होइन प्रोसेसमा लगेर खिचातानी गरेर जे भइरहेछ नि त्यस्तो तरिकाले चाहिँ नि श्रमदानको काम हुँदैन। अहिले हेर्दै हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृतले साइन नगरेर करोडौँ रुपियाँ चाहिँ पेमेन्ट हुन बाँकी छ, होइन? अब दाताले त्यो होस् भनेर पैसा पठाएको त हुँदैन, हुन्छ त? श्रमदानमा पठाएको पैसाले त आजको आजै काम होस्, तत्काल होस् भन्न खोजेको हुन्छ नि त, हुँदैन? अनि त्यसलाई चाहिँ त्यहाँभित्र ओलायो, अनि तपाईँको चाहिँ नि होइन तानातान खिचातान अलिअलि भागबन्डाको पनि आशा होला है। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जाँदैन। श्रमदानको सहयोग भनेको त्यसले चुस्त दुरुस्त छिटो छरितो विकास गर्नुपर्छ। मैले त त्यसै भन्दै भन्दै मेरै नाममा एउटा चाहिँ नि होइन कुनै खोलौँ भनेको थिएँ नि मैले त, होइन, एउटा ट्रस्ट खोलौँ भनेको थिएँ, मानेन, होइन, नखोलौँ भन्नेहरू उनीहरू नै हो। ट्रस्ट खोलेको भए पो हुन्थ्यो त।
बाहिर गयो। आज हाम्रो सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु समिर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ हामी श्रमदानको लागि है विशेष गरेर जाँदैछौँ र आज चाहिँ विशेष गरेर हाम्रो ऐतिहासिक श्रमदान स्थल कहाँ छ त भन्दाखेरि पकुवाको शिर, जहाँ चाहिँ हामीले श्रमदानको विधिवत रूपमा सुरुवात गरेका थियौँ र त्यो ठाउँतर्फ हामी जाँदैछौँ। साथीहरू, सबैजनाले भिडियो स्किप नगरिकन हेर्नुहोला र त्यहाँ हामी एउटा सानो सेलिब्रेसन गर्नेछौँ। त्यसको लागि सबैजना साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी लाग्दैछौँ साथीहरू, अब हामी कता लाग्दैछौँ भन्दाखेरि श्रमदान स्थलतिर हामी लाग्दैछौँ। अब मेयर साहब पनि यहाँ लागिसक्नु भएको छ, तयारी भइसकेका छौँ र अब हामी माथि गएर चाहिँ सेलिब्रेसन गर्नेछौँ साथीहरू। ल, thank you so much साथीहरू, आजको भिडियो पुरा हेर्नुहोला साथीहरू, के कस्तो हुन्छ तपाईँलाई म सबै कुराहरू देखाउनेछु र तपाईँहरूलाई विशेष गरेर आह्वान छ। र दिउँसो 1 बजे फेरि हामी भेला हुनेछौँ, श्रम संस्कृति पार्कको चाहिँ नै योमा जानेछौँ है साथीहरू। ल, thank you so much साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। हामी त त्यस्तो मान्छे होइन, अनि उसले त माफिया देख्दो रहेछ क्या अरूलाई पनि,
अच्छा ठिक छ। हजुर। जस्तो उसले गर्छ त्यस्तै सोध्छ नि।
त्यस्तै सोच्दो रहेछ नि त।
हो, सोच्दो रहेछ त्यसले।
ट्याक्कै अचम्मै लाग्यो मलाई। अब हामी भनेको यसरी काम गरेर देश बनाउनु पर्छ भन्ने हाम्रो होइन, उनीहरू त ए टेन्डर कहाँ हुन्छ कता, यसरी अहिले गाडी बाइकमा हिँड्नेहरू नि हिजोको समयमा नि काम गर्छु भन्ने होइन नि त, कहाँ टेन्डर लाग्छ होइन, कहाँ खाना पाइन्छ भन्दै अगाडि पछाडि लाएर हिँड्थे।
हजुर हजुर। हो, कहाँ कानुन पाइन्छ, कहाँ लुट्न पाइन्छ, कहाँ आफ्नो फाइदा गर्नु पाइन्छ भन्दै कुद्दै गरेको।
अब बिल्कुल फरक, अब हाम्रो मेयर साहबले फरक होइन चिज देखाइदियो। यता पर हेर्नुहोस् त, श्रमदानले कस्तो बनाइसकेको छ अनि हेर्नुहोस् त, यो तपाईँको चाहिँ नि 50-40 लाखको काम गरिसक्यो तपाईँको बजेटमा भने।
श्रमदान यस्तो बनाएका छन् त, त्यति प्रगति गरेका छन्। ल यो काम गरिसक्यो। यो माथि विष्णुपथक जाने हो।
होइन, यो यता बहु के अरे जातीय दाह संस्कार छ क्या यहाँ, अन्तिम त्यो रहेछ।
दाह संस्कार। हजुर हजुर।
अनि यहाँ हेर्नुहोस् त अहिले यस्तो ठाउँमा होइन, अब हामी यसरी अहिले श्रमदान गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर लाग्ने मान्छेहरूलाई होइन, अब यस्तो छ है, साथ समर्थन गर्नु त कता हो कता है, भड्काउने काम मात्रै
भन्ने लाग्ने मान्छेलाई त्यसले भड्काउने काम गर्दछ। अरे मान्छेले बुझेको छ, भड्काओस् कि जसो गरोस् के भने जे भने पनि कुरा बुझिन्छ नि त।
हो,
आफू राम्रो भएर अर्कालाई बिगार्ने मेलो गर्छ त्यसले।
मेलो गर्छ, त्यस्तो छ,
अब त सबै जनताले बुझिसक्यो नि त, जे पनि भनोस् न,
बुझिसक्यो। कुरो पत्याउने कुरो होइन, गफैले खालि गफले देश बनाउँछु भनेर मारे हो चरभन्दा नि यार, होइन र?
कहाँ पत्याउने कुरो त। त्यो गफले भएन नि त, हातले गरेर पाखुरी देखाउनु पऱ्यो नि त हो, पाखुरी गर्नु पऱ्यो।
देखाउनु पर्यो नि त,
मुखले त के भन्छ भन्छ नि मान्छेले होइन, मुखले के भन्छ हातले के गर्छ।
मुखले त के भन्यो भने नि त्यस्तो छ साथीहरू। मौसमले पनि साथ दिइरहेछ अहिले हल्का, अब पानी अलिअलि आइरहेछ, मौसमले अलिअलि साथ दिइरहेको छ।
प्रचण्डले साथीरहेको छ।
पानी त त्यस्तै हो बर्खायाममा होइन।
अब त महाबर्खा हो, पानी त आउनै पर्ने हो।
पकुवाको पानी त यहीँ जोडेको छ है मामा, पकुवाको पानी यहाँ यो यहाँनिर यो यहाँबाट यसै सबै सप्लाई गरेको छौँ जाँदै।
ए हो, पकुवाको यो गहिरामा? ए ए ल ल, अहिले कहाँसम्म ल्याइ पुऱ्यायो?
पकुवाको चाहिँ पकुवा अहिले हामी जाँदैछौँ नि, अनि यहाँ पनि यहाँबाट चाहिँ हजुर
ए पकुवाको चाहिँ अँ यहाँ जोडेको छ, यहाँ पनि ट्याङ्की छ नि, ट्याङ्की। यो अहिले अर्को जोडी पाइप ल्याएको चाहिँ कहाँ आइपुग्यो अहिले?
त्यो माथि ज्यामिरे तल आइसकेको छ, ज्यामिरे
जेब्रा आइपुग्यो। धेरै जस्तो आयो कि थोरै जस्तो?
धेरै जेस निकै धेरै आइसकेको छ तल, अब आउँदैछ आउँदैछ।
अब यहाँ आइपुग्नु लागि चाहिँ बराबर जस्तो भयो कि?
अब यो दुईवटा काम हुँदैछ क्या, यो पाइप अब पुर्ने काम हुँदैछ अहिले। मेन चाहिँ अब यो पोकाको पानीको पाइपलाइन पुर्ने होइन, हामीलाई त्यो काम हुँदैछ अहिले।
हजुर हजुर हजुर। अब अहिले चाहिँ केक काट्नै पर्यो हो, 20 सालको उमेर।
केक काट्नलाई जाँदैछौँ हामी थुप्रै अभियन्ताज्यूहरू आउँदै हुनुहुन्छ होइन।
हजुर हजुर, ठिकै छ।
साथीहरू रमाइलो छ भिडियो है, साथीहरू सबैजनाले भिडियो हेर्नुपर्छ है।
सबैले हेर्नुपर्छ है, यसो रमाइलोहरू हेर्नुपर्छ।
च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला साथीहरू है।
सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला यो राम्रो कुरोमा, राम्रो काममा। सबैभन्दा अगाडि हाम्रो प्रमुखजी जानुहुँदैछ, त्यसपछि अहिले हामी आउँदा जाँदैछौँ।
गाडी जाँदैछ।
अब पुग्नु पुग्नु आँटिहाल्यो, धेर छैन, धेरै दूरी आइसक्यो।
हाम्रो अब ऐतिहासिक के अरे साबुन फ्याक्ट्री होइन अब आइपुग्दैछ।
साबुन फ्याक्ट्री आइपुगेको है अब। हजुर
र हामीले एउटा कुरो म के भन्न चाहेँ भने नि,
हजुर।
हिजो यो पनि बारेमा पनि गीत गाउँदै थियो होइन, फेसबुकमा साबुन फ्याक्ट्री बनियो लुगा धोएर आउनु होला भनेर भन्दै थियो होइन।
कुन?
म तपाईँहरूलाई के भन्न चाहन्छु भने भौतिक शरीर भौतिक रूपमा पनि तपाईँहरूले देखिरहनु भएको छ होइन।
हजुर हो, भल बढिया छ
अब एकैचोटिमा सबै कुरा त हुँदैन।
हुँदैन नि, बिस्तारै बिस्तारै जोडेर लानुपर्छ कि।
हेर्नुहोस्, अब हामीले पोहोर साल हामीलाई मुद्दा लगाए, यिनीहरूले हो मुद्दा लाउने होइन, मुद्दा लाएर एक वर्ष अल्मो लायो, एक वर्ष अल्मो लायो, अनि अब यसपालि बन्न सुरु भयो होइन।
यही पार्टीहरू, यही फटाहरू। हो
अब हामीले बनाएर भवन बनाएर होइन, अब तपाईँको चाहिँ नि अब यदि यही कुरा पार्टीले गरेको भए नि करोडमा पनि बनाउँदैन थियो होला, टेन्डरबाट भए।
हजुर, हजुर हजुर हजुर। के बनाउँथ्यो? हजुर हजुर हजुर। अन्त हेर्नुहोस् त अब।
हामीले दुःख गरेर मेहनत गरेर होइन आज लगभग करोडौँको यत्रो भवन बनाइसकेका छौँ मामा, हेर्नुहोस् न होइन, यत्रो ठुलो हामीले भवन बनाएको छौँ।
हजुर हजुर, साबुन। हजुर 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 हजुर। ठुलो भवन छ। अब यहाँ कारखाना आइपुग्यो, पुल आइपुग्यो। के पुल पो यो?
साबुन फ्याक्ट्रीको यो साबुन
साबुन फ्याक्ट्री छेउको पुल, सर्दो पुल भन्छ नि, अर्को पुल।
यहाँ सर्दो पुल होइन
सर्दो पुलमा आयो। अब यो कारखाना यहाँ आइपुग्यो है।
कारखाना।
अब यहाँ साबुन मायाले भरान कारखाना।
अब यसपालि सामग्री किन्ने होइन, अब नगरबाट चाहिँ नि पैसा छुट्याउने हो होइन, अनि त्यहाँबाट टक्कसँगले यसको सामान किन्ने हो अनि सुरु गर्ने हो होइन।
हजुर हजुर। साबुन किन्ने। अब मिसिन आइसक्यो नि।
मिसिनहरू चाहिँ आएको बेसारको चाहिँ आइसकेको छ।
ए बेसारको आइसक्यो। बेसारको पनि सबै यहीँ गर्ने हो नि।
हो
ल
हामी अब ल
है, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे श्रमदानको ह्याप्पी बर्थडे, श्रमदानको ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे।
ए
यही हो साथी हो, गुठेले होइन।
यसो गएको गुइछेलीको गएको।
6 मिनटमा आइपुगेछ म यो माथिबाट, लगभग 6-7 मिनटमा आइपुगेछ।
समिर।
अत्यन्तै खुसी लागेको छ। अब यस्तै छ, यो कसले भने जस्तो पनि देख्नेलाई भन्दा हग्नेलाई भन्दा देख्नेलाई लाज जस्तो कुरा गरेर हिँड्छ होइन। माफियाहरूले सबैलाई माफिया देख्दो रहेछ। साबुन फ्याक्ट्रीको कुराहरू गर्दै थिएँ, साबुन फ्याक्ट्री यहीँ छ, बनिँदैछ ल। यहाँनिर अहिले हाम्रो यो एक वर्ष तपाईँको चाहिँ नि यो ठाउँलाई मुद्दा लगाएर अड्काउने काम पनि यही ठाउँले गरेको थियो। अहिले आएर फेरि हामीले यो भवनहरू निर्माण गरिसकेका छौँ। आउने यो बजेटमा साबुन फ्याक्ट्रीको लागि बजेटहरू छुट्टिने पनि छ। म जानकारी गर्न चाहन्छु साथीहरूलाई। ले ठ्याक्कैसँगले हामी आइपुग्यौँ यहाँनिर होइन। मेयर साहब अगाडि बढ्नु भएको छ है। लु यहाँनिर बोकौँ है, लु ए लु लु एउटा एउटा बोकौँ है साँच्चै। खोइ केक कसले बोको? केक कता छ? कसले बोकेछ केक? अहिले यसरी हामी यो बडो रमाइलो साथ लागिरहेका छौँ साथीहरू होइन। तपाईँहरूलाई म जानकारी गराएँ, हामी अहिले यो सर्दुको ठ्याक्कै शिरमा सर्दुको यो उमा आइसकेका छौँ, कोका र सर्दुको दोभानमा। अनि अहिले यसरी हाम्रो समूहहरू सबै श्रम अभियानका त नभनौँ, अहिले केही साथीहरू अहिले हामी यसरी लाग्दैछौँ अहिले। ल है साथीहरू, अहिले हामी ठ्याक्कै है जाँदैछौँ। र मेरो साथमा हाम्रो मिलन भाइ पनि छ।
हजुर,
आज हामी यहाँनिर बडो रमाइलो छ नि होइन।
अलवेज अलवेज धरानको विकासको लागि अलवेज।
अनि हामी अहिले यसरी सबैजना है यसरी यता हेर्न सक्नुहुन्छ, सबैजना जाँदैछौँ। र यतापट्टि पनि तपाईँले देख्दै हुनुहुन्छ थुप्रैजना हामी श्रमदाताजीहरू उकालो लाग्दैछौँ। पकुवाको हामी शिरतिर लाग्दैछौँ है। र पकुवाको शिरतिर लागिरहँदाखेरि तपाईँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने यही खोला हो, हामीले पानी ल्याएका छौँ। पानी धमिलो आउँछ, अहिले आइरहेको छ। कारण के होला भन्ने लाग्न सक्छ, कारण यही हो। अब बोट बिरुवा छैन, माथि सबै बाढी पहिरो सबै भएका रुखपात सबै काटिहाल्छन् होइन, गाउँ चरान बनाएर सबै गरेर, त्यस कारणले गर्दा पनि त्यस्तो हुन्छ है। र मैले यति भने तपाईँहरूलाई साथीहरू, हेर्नुहोस् है साथीहरू, सबै यस्तो कुराहरू छ। ल खोला निकै पो ठुलो, निकै पो बढेर छ त यो त। यो रातभरिको आजको बाढीले सायद यस्तो भएको अवस्था होइन। पारी पुगिहालेछ नि त हाम्रो साथी त। ल ल के भयो, खोल्नु नखोल्नु नि, भिज्दा भइहाल्थ्यो नि, के हुन्छ र। ल अत्यन्तै रमाइलो छ। यहाँ केक बोकिराख्नु भएको छ हाम्रो भाउजूले। ल अहिले यसरी हाम्रो श्रमदानको लागि हामी हाम्रो पकुवाको यो शिरमा जाँदैछौँ। र यो ठाउँ याद आउँदाखेरि म आज तपाईँहरूलाई हाम्रो मेरो आवाजको दिपेश याम्पू सर एक्लै भिडियो खिचिरहनुहुन्थ्यो पहिला, आज यहाँबाट रमाइलो देखिरहेको छु मैले यतापट्टि है। एक्लै ढुङ्गामा भिडियो खिचिरहँदाखेरि हाम्रो दिपेश याम्पू सर यहाँनिर हुनुहुन्छ। हाम्रो अभियानमा सुरुवातमा भिडियो खिच्नुहुने उहाँ आज यहाँ रमाइलो हाँसी खुसी नै अहिले आइरहनु भएको छ र तपाईँलाई देखि पनि रहनु भएको छ। यहाँनिर अहिले खोला तर्नलाई अलिकति समस्या होला जस्तो छ। बिस्तारै हे बिस्तारै, ल ल ल खोलाहरू तर्दैछौँ हामी, पकुवाको शिरतिर जाँदैछौँ साथीहरू। पकुवाको माथि पुगेर हामी अब चाँडै ल है ल है साजन सर, रमाइलो साथ हामी सेलिब्रेसन गर्नेछौँ। तलबाट पनि थुप्रै श्रमदाताजीहरू आउँदै हुनुहुन्छ, हाम्रो अभियानका सम्पूर्ण साथीहरू आउँदै हुनुहुन्छ। देश बनाउने महाअभियानमा हामी जुटेका छौँ मित्रहरू। सबैजना साथीहरूलाई हार्दिक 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 अनुरोध छ, हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। देश बन्छ, हाम्रै पालामा बन्छ, हामीले बनाउनु पर्छ। यो पाखुरा र यो दममा हाम्रो देश बन्छ है साथीहरू। ल यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ साथीहरू। तपाईँहरू कोही पनि भ्रममा नपर्नु होला। यो गफ गरेर गफाडीहरूले उनीहरूको हिसाबले देश बनाउँछु भन्ने खालको चाहिँ कसैले भन्छ भने त्यो भ्रममा हामी नपर्नको लागि पनि म सबैजनामा अनुरोध गर्न चाहन्छु। र यस्तो छ अहिलेको स्थिति। ल ल हेर्नुहोस् तलबाट कति धेरैजना आउँदै हुनुहुन्छ, थुप्रै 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 श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ है। ल हेर्नुहोस्, अब यसरी लाग्दैछौँ हामी। हेर्नुहोस् त ल साथी हो, ओहो त्यहाँनिर यसरी बाँध लगाइएको छ अहिले है।
है।
वास्तवमा देश बनाउने अभियान भनेको यसरी नै हो के, गफले
हामी गफले देश बनिन्छ, कुर्सीमा बसेर देश बनिन्छ भनिन्छ नि त हामी होइन।
हो हो
तर खान त तरिका त होइन, हेर्नुहोस् त लामबद्ध भएर आएको हुन्छ यहाँ होइन।
तरिका योभन्दा हो हो हो।
त्यसले गर्दाखेरि निकै नै
यो कुनै तपाईँको चाहिँ नि भरौटे हिसाबले होइन, तपाईँको चाहिँ नि आश्वासनमा त्यो गरेर आएको होइन क्या यो भिड भनेको। यो भिड भनेको तपाईँको देशको जुनुन, देशको माया, देशमा पसिना जब जति बगाउँदै गइन्छ नि त्यति धेरै देशलाई माया चाहिँ नि आफ्नो देशको प्रतिको माया बढ्दै पनि आउने गर्छ क्या। र त्यो अनुरूप चाहिँ के हो त भन्दाखेरि यहाँ अहिले हामीले देखिरहेको होइन दृश्य पनि यही हो, तपाईँहरूले देखिरहनु भएको छ यही हो।
यो दृश्य छ।
र
यो दृश्य भनेको चाहिँ एकदम देशलाई माया गर्ने होइन, यो देशलाई चाहिँ अब के गर्ने, परिवर्तन गर्न चाहनुहुने चाहिँ उहाँहरू हुनुहुन्छ क्या अहिले होइन।
हो हो चाहनुहुने उहाँहरू हो, हो अवश्य पनि
त्यसले गर्दाखेरि पनि यो आवश्यकता अनिवार्य हामी भन्नुपर्छ यसलाई होइन।
अनिवार्य छ, अनिवार्य छ, अत्यन्तै राम्रो छ होइन। र यसरी नै हो बन्ने देश पनि, यसरी नै हामीहरू एकसाथ भएर लाग्नुपर्छ। आज ऐतिहासिक ठाउँमा जाँदैछौँ होइन। हाम्रो यहाँ माथितिर हेर्नुहोस् त पकुवाको पाइप होइन, हामीले श्रमदानबाट पहिलोचोटि ल्याएको पकुवाको पाइप यहाँनिर यस्तो भिरमा होइन, कति दुःख गरेर ल्याएका छौँ नि त।
ओहो, हाम्रो श्रमदान पाइपहरू यहाँ छ है। यसमा त जसले काम गरेको छ उसलाई मात्रै थाहा छ नि त यहाँको दुःख होइन, यहाँको मेहनत, यहाँको पसिना भनेको त जो मान्छेले यो काम गरेको छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ नि त।
थाहा छ, हो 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 मेहनत हो हो थाहा छ। तर अझ पनि उहाँलाई त स्टन्ट बाजी नै लागेको रहेछ क्या।
अझै पनि मान्छेले स्टन्टबाजी नै खोजिरहेछ क्या। हेर्नु न, अब यो यहाँ आएको के यो रहरले आएको हो, म के अरे करले आएको हो, वर्ष भनेर आएको होइन नि त उहाँहरू होइन।
ए हो त्यही त नि, होइन होइन हो सही चाले हो
उहाँहरू भनेको स्वइच्छाले स्वस्फूर्तले देशको परिवर्तन चाहनेहरू हुनुहुन्छ क्या उहाँहरू।
हो। आज सायद यो साथ र समर्थन देखेर कोही कोही मान्छे बौलाउनु आँटिसकेको जस्तो लाग्छ क्या, त्यसो पो हो कि?
किनभने नि यस्तो ठाउँमा, अनाकन्टा ठाउँमा पनि यति धेरै एउटा माहौल होइन देख्दाखेरि त सम्भवतः उहाँहरूलाई त अवश्य पनि लाग्छ नि।
हजुर मै लाग्छ होला क्या, हामीले यत्रो पैसा दिन्छु दुनियाँ गर्छु गर्दा नि आउँदैन है, होइन उल्टै दान गरी गरी पैसा दिई पसिना पनि बगाउन आउँछ, अझ समर्थन साथ पनि दिन आउँछ, यो के हो भनेर तिन छक्क परेको होला क्या उनीहरूले।
हो दिदी के को छडी हो भन्छ होला, के को जादुको छडी भन्नु होला।
हो हो ल हो
यो के को जादुको छडी पनि होइन, यति हो मेयर हर्क साम्पाङ र बालेन शाहको एउटा लट्ठी को कमाल भन्नुपर्छ अहिले चाहिँ यो होइन।
कमाल, खतरै चल्यो खतरै चल्यो। ल साथीहरू
त्यसको कमाल हो, हामी देख्न सक्छौँ यहाँ। ल हेर्नुहोस् त, हातमा जुत्ता बोकेर उहाँहरू आउनु भएको छ।
ल यस्तो छ है साथी। के छ प्रताप सर? खाली ल ओके, ल साथीहरू भिडियो हेर्दै गर्नुहोस् है साथीहरू।
ल हेर्नु।
ल अगाडि बढ्यौँ अब हामी।
अब हो त्यो माइक दिन्छु।
यो छ साथीहरू हाम्रो अहिलेको स्थिति है। यो वन जङ्गल हामी यसरी अगाडि बढिरहेका छौँ साथीहरू। निकै माथि आइपुग्यौँ साथीहरू, भिडियो मैले पुरा खिचेको छुइनँ साथीहरू होइन। अहिले हामी लगभग लगभग धेरैचोटि खोला तर्दै आउँदै सक्नुहुन्छ, सजिलै सजिलै सक्नुहुन्छ, थोरै थोरै छ भइहाल्छ
पानी छैन नि त खोला त।
होइन, त्यो लड्दैन क्या, बिस्तारै जानु नि केही हुँदैन, जानुहोस् जानुहोस् केही हुँदैन, ठुलो छैन त्यति। ल यता सबैजना आउँदै हुनुहुन्छ तलबाट साथीहरू है, हामी यता लाग्दैछौँ, खोला तर्नुपर्ने अवस्था आयो। म यता कुना बाटो लागेँ, के हुन्छ हेरौँ, कतैबाट जुत्ता नभिजिकन जान सक्ने अवस्था छ कि भन्ने मान्यता हो, चिप्लिएर पो लड्ने हो कि भन्ने लागिरहेको छ मलाई, तर नचिप्लिने जस्तो म चाहिँ तरेँ है। ल ल उयो माथि अघि यही हो, हामीले पहिलोचोटि श्रमदानबाट लगेको पानीले पकुवाकै बाटोलाई क्रस गरेको यो हाम्रो पहिलोचोटिको है यो श्रमदान भएको ठाउँ हो यो। ल हेर्नुहोस्, अच्छा देख्नुभयो होला होइन, यो कुरा छ यहाँनिर। यता हेर्नुहोस् है, यहाँ त अनि पकुवा पकाएको रहेछ त्यहाँ भुइँतिर त। ल यो खोला माथि आउँदै गएपछि अलिकति गोलिँदै गोलिँदै मतलब उयो हुँदै आउँदैछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। लड्छ नै हो, लड्छ नै। झ्याम्मै फेरि पल्टेर त
अब के गर्ने?
म ऊ माथि होला अरू त्यो जस्तो
चिप्लो त छैन नि त, मात्रै भएको।
चिप्लो त के हुन्थ्यो, हुँदैन। यहीँबाट हामी त उता जाँदा हुन्छ। उहाँ हौ है, उता फलान यहाँबाट म त यहाँ फलान्ने भएँ। लड्छ है, त्यहाँबाट आउनु यताबाट। ल त्यो हल्लिन्छ, त्यो हल्लिन्छ हौ, हल्लिन्छ। ए तेरिका नगर्नु नि त्यहाँ त फेरि। त्यहाँ यहाँ आउनु नि बरु, यहाँ टेक्नु नि बरु, यहाँ उफ्रिँदा हुन्छ। हो भिजी त गएछ आखिरी, अब त के भिजी त गयो त अनि जुत्ता। अब त के त्यसरी नहिँड्नु के, लडिन्छ मात्रै उफ्रिनु। जुत्ता त भिजेको। यहाँ आइपुग्यौँ सबैजना साथीहरू। हो हामी खोला तर्दै तर्दै आउँदैछौँ, यो बाटो हुँदै माथि जाँदैछौँ है। ल अब यो ऐतिहासिक ठाउँमा आइपुगेका छौँ लगभग लगभग हामीले है, थाहा पाउन सक्नुहुन्छ है। ल ल बानी नहुनेलाई अलिक गाह्रो। हो हो होइन हौ, यहाँ त बडो अचम्म गजबको भयो त यो खोला तर्नु। ए लु माथि जानुहोस् हौ। ए कहाँ त्यहाँ फ्याँकेको सबै भिजे मात्रै हावा चाहिँ किन फ्याँकेको त्यो चाहिँ जोतमा? उहाँ त्यहाँ राखेको उफ्रेर त्यहाँ गएको नि, कहाँ बाटो बन्छ हौ। हे फोटो भिजे मात्रै बिचरा। हुँदैन हौ, हुँदैन के, ए हुँदैन हौ, लडिन्छ मात्रै हौ। हजुर
हिरोको जस्तो जम्प।
खतरा आम्बो त। ल ल ल आउनुहोस् आउनुहोस्, ए भइहाल्छ, साधारण हो यस्तो त। लागौँ है लागौँ, पानी पनि पर्न थाल्यो है साथीहरू। अब हाम्रो यो अभियानमा आइपुग्दा हुँदै फाइनल्ली हामी अब लगभग लगभग यहाँ हाम्रो ठाउँमा आइपुग्न लागिसकेका छौँ। ए ट्याक्कै यही हो हाम्रो अत्यन्तै राम्रो है। ल यो हो पाइप लाइन साथीहरू, टच पनि गरियो आज धेरै महिनाको बादमा। ल हेर्नुहोस् हाम्रो यहाँनिर धरान खानेपानी व्यवस्थापन बोर्डको यहाँनिर अब हामी स्थलमा आइसक्यौँ र अन्तर्गत हामी यहाँ अत्यन्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ मुहान ट्याङ्की। यहाँनिर हाम्रो यो श्रमदान गरेर बनाएको यहाँ ट्याङ्की, बस्ने स्थल, सबै कुराहरू, फुलहरू यसरी रोपेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। भने के कस्तो छ त? हो ल श्रमदान साइडको
होइन, यो त काट्नुपर्छ नि त, यो काट्ने नै हो नि त, यो खाने होइन।
केक पनि बडो गजबको केक छ है।
स्टिकर जस्तै हो।
तिरणाको कथा भनेर एउटा हल्का साम्पाङ तिरणाको कथा भन्छ होइन, चट्टसँगले यो छ है। ल ओके साथीहरू सबैजनालाई फाइनल्ली हामी आइपुग्यौँ। यो मुहान ट्याङ्कीको सानो एउटा यो पानी छेकिने ठाउँ पनि आयो, आइसकेको छौँ। यहाँ छ हाम्रो फिल्टर भएर आएको पानी यहाँ आउँछ, यहाँबाट चाहिँ यो ट्याङ्की यहाँ छ है साथीहरू। ल ओके, हाम्रो पानी ट्यापिङ भइरहेछ अहिले पनि, फिल्टर हुन्छ यो पानी लाई फिल्टर गर्नको लागि यहाँनिर है।
पानीको ट्याङ्कीको
रावस खोला सेरोफेरो युके, किराँत साम्पाङ राई जुम्लेखा युके, अनि रेडिम फन्ड युके, रिदम फन्ड युकेबाट चाहिँ यसरी भएको छ साथीहरूलाई।
र बिरुवाहरूलाई पनि यहाँ सहयोग
हेर्न सक्नुहुन्छ है माथि साथीहरू।
ऐतिहासिक दिन हाम्रो, जहाँ हामीले श्रमदान गरेको थियो र हामी त्यही पकुवाबाट जहाँ हाम्रो पहिलो ट्याङ्की बनाएको थियो खानेपानीको, त्यहाँ हामी त्यो स्थलमा आइपुगेका छौँ। र आज चाहिँ हामी यो दोस्रो श्रमदानको उत्सव, वार्षिक उत्सव मनाउँदैछौँ र यसमा सबैजना जो जो यहाँ सहभागी हुनुभएको छ सबैलाई धन्यवाद। र सुरुमै अब यहाँ हामी केही एउटा अनौपचारिक कार्यक्रम गर्दैछौँ र यसको लागि सुरुमै अब म स्वागत मन्तव्यलाई, किनभने यो मौसमको मध्यनजर गर्दै हामी छोटै यो कार्यक्रम सकिनेछ छोटै समयमा। त्यसै गर्दै म सुरुवाती चरणमै स्वतन्त्र नागरिक समाजबाट समिर तामाङज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दैछु।
ताली ताली।
धन्यवाद सत्य घले सरलाई। र आज यहाँ उपस्थित विशेष गरेर हाम्रा श्रमका पिता भनेर हामीले अहिले अब भन्नुपर्छ, किनभनेदेखि श्रमदानलाई यो स्थानमा यो उचाइमा ल्याउनु हुने हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू र धरानका 20वटा वाडाबाट आउनुभएका अत्यन्तै मनका धनी मात्रै होइन, सशरीर उपस्थित हुने हाम्रा श्रमदाता साथीहरू र अभियन्ताज्यूहरू सम्पूर्णमा एकपटक जय श्रमदान। र मलाई आज अत्यन्तै खुसी लागेको छ, यो हाम्रो ऐतिहासिक स्थलमा आएका छौँ। पोहोर साल पनि हामी यहीँ आएका थियौँ अनि यहाँ आएर हामीले यो सेलिब्रेसन गरिरहेका थियौँ, यो उत्सव मनाइरहेका थियौँ हामीले कि हामीले श्रमदान गरेको स्थान, हामीले सुरुवातमा हामीले श्रमदानको सुरुवाती खण्डमा हामीहरू यहाँ आएर पसिना बगाएका छौँ र आज अत्यन्तै खुसी लागेको छ यो ठाउँमा आएर हामीले फेरि पनि यो कार्यक्रम गर्ने मौका पायौँ र फेरि हामी यसरी नै यो कार्यक्रम गर्ने मौका पाउँछौँ भन्ने हामीलाई लागेको छ। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने यो जब हामीले आफ्नो मन मस्तिष्कमा परिकल्पना गरिन्छ, त्यो परिकल्पना गरेको चिजलाई जब हामीले भौतिक शरीर अथवा भौतिक रूपमा हामीले देख्न पाउँछौँ, त्यो अत्यन्तै खुसीको पल हुँदो रहेछ। मेयर साहबले परिकल्पना गर्नुहुन्छ अनि हरेक त्यो परिकल्पना गरेको कुराहरूलाई हामीहरू भौतिक रूपमा हामीले जब देख्न पाउँछौँ तब हामी अत्यन्तै खुसी मात्रै हुँदैन, वास्तवमै यो चाहिँ सत्य रहेछ भन्ने कुरा हामीले प्रमाणित पनि गर्न सक्छौँ। तर यहाँ हाम्रो समाजमा के छ भन्दाखेरि अलिकति यो भन्नै पर्ने कुरा चाहिँ आयो, किनभने हामीले अहिले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ, कुरा मात्रै गर्ने तर काम केही नगर्ने, उहाँहरूको बोलीमा मात्रै बोली मात्रै छ हेर्नुहोस्, केही पनि छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले अहिले के बोल्यौँ त्यो सरोकारको कुरा, तर हामीले अहिले के गरिरहेका छौँ त्यो चाहिँ भोलि कुरा देखिने कुरा हो हेर्नुहोस्। त्यस कारणले गर्दा आज हामी सबैजना हामी आज केही न केही गरिरहेका छौँ, केही चिज गर्नुपर्छ भन्ने मूल्य मान्यता साथ हामी एक साथ एक ढिक्का भएर लागिरहेका छौँ। यो साथ र समर्थन, यो एकरूपता देखेर, यो हाम्रो चाहिँ नि मेजोरिटी देखेर चाहिँ अत्यन्तै मानिसहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले धेरै हाम्रो विरोधीहरू चाहिँ आज उहाँहरूको निद हराम भएको छ हेर्नुहोस्। आज उहाँहरूलाई निन्द्रा लागेको छैन हेर्नुहोस्। आज चोक चोकमा मैले कुर्लेको देखिरहेको छु अघि। आज यो त केही पनि होइन भन्छन्, आज त्यही पानी खाइरहेछन् हेर्नुहोस्। आज यो कोका के होइन भनेर आज भन्ने मान्छेहरू मैले आज हिजो चाहिँ चोकमा कुर्ली हिँड्नेहरूलाई म चुनौती दिन चाहन्छु। आज त्यो के हुने होइन भन्नेहरूले नै आज सबैभन्दा बेसी पानी चाहिँ खाइरहेका छन् क्या त्यही कोकाको हेर्नुहोस्। आज कोका दोस्रो हाम्रो श्रम अभियानबाट फेरि दोस्रो आउँदैछ, तर त्यसलाई आज खिची टिप्री गर्नेहरूलाई आज हामीले चुनौती दिनु छ। आज त्यो सफल बनाएर हामी छोड्छौँ। अहिलेसम्म कुनै काम कुनै यस्तो चिज छैन कि हामीले विफल तुल्याएको कुनै रेकर्डै छैन। त्यस कारणले गर्दाखेरि किनभने हामीहरू बोल्दैनौँ मात्रै, हामी शरीरसहित हामी फेरि भौतिक रूपमा पनि के हो त भन्दाखेरि हामीहरू चाहिँ सक्रिय साथ लाग्ने भएकोले गर्दाखेरि हाम्रो पाखुरा र हाम्रो मेहनतमा हामी भरोसा गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामीलाई कुनै कुरामा पनि डाउट छैन। त्यस कारणले गर्दाखेरि हामी सबैजना एक भएर अगाडि बढ्नको लागि म सम्पूर्णमा आह्वान गर्न चाहन्छु र यो ऐतिहासिक स्थलमा सम्पूर्ण हाम्रो चाहिँ नि शुभचिन्तकहरू, हाम्रो श्रमदाताज्यूहरू, साथीहरू सबैजना आइदिनु भएको लागि एकदमै तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र अब यति भन्दै म तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले केही कुराहरू भन्नु अति आवश्यक जस्तो पनि लागिरहेको छ। आज हामीले श्रमदान सुरु गरेको धरानमा मेयर हर्क साम्पाङ जब निर्वाचित भएर आएपछि 2 वर्ष टक्कै पुग्यो। त्यस कारणले गर्दा हामीले धरानमा के गर्दैछौँ, के गरिरहेका छौँ भन्ने कुरो हाम्रो कामहरूले भनिरहेको छ, हाम्रो साथ सपोर्टले भनिरहेको छ र सदा हामीले यो कुरालाई बरकरार राख्नुपर्छ। धरानमा धेरै कामहरू, धेरै संरचनाहरू बनिरहेको छ। यसमा सम्पूर्ण श्रमदाताहरूको ठुलो सहयोग सपोर्ट छ। त्यस कारणले गर्दाखेरि आज मेयर हर्क साम्पाङ सफल हुनुभएको छ। उहाँ सफल हुनु नै हामी आम धराने सफल हुनु हो। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा हाम्रा विकासका कुराहरू धेरै छन्। त्यस कारणले गर्दा ती विकासका कुराहरूमा सम्पूर्ण धरानवासी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठुलो सहयोगको अपेक्षा राखेका छौँ र हामी सदा कुनै पनि विषयमा काम गर्छौँ भने सदा एक आपसमा सहयोग गरेर गरागर गरेर गर्नुपर्छ भन्ने यहाँहरूप्रति म प्रतिबद्धता राख्न चाहन्छु। हामीमा धेरै कुराहरू गल्ती पनि भएको होला, हुन सक्छ। काम गर्ने मान्छेले गल्ती हुन्छ, काम गर्ने मान्छेबाटै गल्ती धेरै हुन्छ। त्यस कुरालाई तपाईँहरूले पनि, श्रमदाताहरूले पनि नजरअन्दाज गरिदिन पर्यो। हामीले सबै कुरा गरेका कुराहरू राम्रा हुन्छन् भन्ने हुँदैनन्। केही कुराहरू राम्रा गऱ्यो होला, केही कुराहरू हामीबाट पनि गल्ती भएको होला। तर त्यो दिन अब गयो, त्यो दिनलाई हामीले त्याग्नुपर्छ र हामी सबै गोलबन्द भएर धरानको विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण श्रमदाताहरूलाई म भन्न चाहन्छु। आज विभिन्न पार्टीका साथीहरूले हुन त पार्टीको कुराहरू गर्नमा अलिक कम्ती गरौँ भन्ने मेरो मान्यता छ। अब हामीले पार्टीका कुरा गर्नुभन्दा पनि हामीले कामलाई अगाडि फोकस गरेर गर्नुपर्छ। पार्टीका कुराहरूलाई अहिले हामीले अलिकति यथावत राखेर हामी हाम्रो जो उद्देश्य छ त्यसलाई अगाडि बढाउने भन्ने मलाई लाग्छ र यहाँ सम्पूर्णमा त्यही अनुरोध गर्न चाहन्छु। हामीले अब हाम्रो काममा चाहिँ फोकस गरौँ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुरोमा चाहिँ सबै एक गोलबद्ध भएर हामीलाई साथ सपोर्ट दिनुहोस् र हाम्रा साथीहरू, कतिपय साथीहरू आज 2 वर्ष भइरहँदाखेरि धेरै साथीहरू आज हामीसँग त्यो दिन आजको दिन गर्ने श्रम सुरु गर्ने साथीहरू आज म स्मरण गर्न चाहन्छु। उहाँहरू आफ्नो कारणले गर्दाखेरि आउन सक्नु भएन होला, विविध कारणहरू हुनुहुन्छ, त्यस कारण आउन सक्नु भएन। तर आज यही मञ्चबाट मेयर हर्क साम्पाङको साथमै म उहाँहरूलाई सम्झन चाहन्छु र हामीले कतिपय तपाईँहरूलाई मेसेज फलो गर्नु पनि नसकेका छौँ, कमी कमजोरी हामी पनि छ। तर हजुरहरूले एउटा म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुहुन्छ, त्यो पोस्टलाई हेरेर आइदिन आउन पनि अब आइन्दाको प्रोग्राम हुन्छ, आइन्दाको एक आपसमा निरन्तर रूपमा भएको मैले देख्दिनँ। आज को कहिले घुमिरहेछ, को कहाँ भने, तर हामीले त्यो नसोचौँ। अहिले हामी एक भएर हिँड्नुपर्छ। अहिले हामी एक भएन भने कहिले हुने? हामीमा यो ठुलो प्रश्न छ। तर हामीमा सानातिना आपसमा कुरा भयो भने पनि आफ्नो गल्ती हुन्छ, त्यसलाई पनि समीक्षा गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो मान्यता यो हो। घरमा पनि के अरे श्रीमान श्रीमतीमा पनि कुरा हुन्छ, कोही बेला खटपट हुन्छ, कुरा नमिल्न सक्छ। हामी यत्रो समूह छौँ, हामीमा कुरा नमिल्न स्वाभाविक हो। तर यो चाहिँ म के भन्न चाहन्छु भने हामी अगुवाई गर्नेहरूले त्रिपक्षीय कुरा आपसमा त्रिपक्षीय कुरा राखेर कसले गल्ती गर्यो कसले गल्ती गरेको छैन भन्ने कुरो चाहिँ हामी अगुवापार्टीले गरेर उहाँहरूको बिचमा चाहिँ मिलाउने कोसिस गर्नुपर्छ। र अब विगतमा हाम्रो के कति भयो, विगतमा हामीमा के कस्तो कुराहरू चल्यो, सबै हावाको के कस्तो हल्लाहरू चल्यो, त्यो हल्लाहरूलाई चाहिँ हामीले आजदेखि अन्त्य गर्नुपर्छ र हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरूप्रति अनुरोध पनि छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले साथ सपोर्ट गरेर हामी आज 2 वर्ष श्रम सुरु गरेको 2 वर्ष सफलताका साथ, भव्य सभ्यका साथ हामीले पुरा गरिरहेका छौँ। यति भन्ने म आज धेरै लामो समय लिन चाहिनँ, म त्यति प्रवक्ता पनि होइन, तर मेरो मनमा लागेको कुराहरू म यहाँहरूप्रति भने। यति भन्दै म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। जय धरान। प्रतिनिधि गर्दै हाम्रो प्रदीप राई दाईलाई केही शब्द यहाँ शुभकामनाको दिने म हार्दिक अनुरोध गर्छु।
होइन, हुन्छ, त्यतिकै बोल्नु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक भाइ सत्य भाइलाई। आजको यस हाम्रो नगर प्रमुख, हाम्रो नगर पिता र सम्पूर्ण श्रममा आउनुहुने, श्रम गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु। आज चाहिँ यो मौसमको कारणले गर्दाखेरि हाम्रो असार 8 गते धरान उपनगरपालिकालाई हाम्रो एसटिएस रक गार्डन हस्तान्तरण हुँदैछ। त्यसको चटारो पनि अब मात्र 3 दिन मात्रै बाँकी छ है। त्यसको कारणले हाम्रो साथीहरू पनि अलिकति व्यस्तताको कारणले आउन सक्नु भएन। त्यसमा म सम्पूर्ण सत्य धरानेको तर्फबाट क्षमा प्रार्थी छु र म धेर बोल्न चाहदिनँ होइन। अब यो मौसमको कारणले गर्दाखेरि अब यो कार्यक्रम चाहिँ अघि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र धन्यवाद। र अब हाम्रो केक कटिङ कार्यक्रम हुनेछ। सबलाई त्योभन्दा अगाडि मेयर हर्क साम्पाङज्यूलाई केही शब्द राखिदिनु पनि अनुरोध।
विशेष कार्यक्रम हुन्छ श्रम संस्कृति पार्कमा। त्यहाँ हामी शुभकामना मन्तव्य आदान प्रदान गर्नेदेखि लिएर त्यहाँनिर चाहिँ सामान्य नाचगान पनि हुन्छ कि जस्तो छ होइन। 1 बजे हामी त्यहाँ भेट्छौँ र भव्य कार्यक्रम हुने जानकारी गराउन चाहन्छु सबैजनालाई। अब के भन्ने, थुप्रै छ होइन कामहरू, हामीले गर्दै लगेको कामहरू। अब केही आरोपहरू पनि आइराखेको छ। हामी कोही के खालको छौँ त के खालको छौँ, कोही चाहिँ काम गरिरहने, कोही चाहिँ मुख बजाइराख्ने होइन, आलोचना गरिराख्ने, विरोध गरिराख्ने छौँ। खाल खालको भइन्छ है। एउटा तरकारी बनाउँदा पनि नुन मात्रै हालेर पाक्दैन, खोर्सानी पनि चाहिन्छ होइन, विभिन्न मरमसला चाहिन्छ भने जस्तो त्यो पनि मसलै हो भन्छु म त है। कुरा काट्नु पनि मसलै हो, होस् भन्छु, तर अफवाह फैलाउनु हुँदैन है। 10 नम्बर वडाको अध्यक्षले त के भन्दै गरेको सुनेको थिएँ भने, खाता खोलेको थियौँ, खातामा खोइ न पैसा जम्मा नगरेको भन्दै थियो। तपाईँहरूले देखिहाल्नु भएको छ नि किन पैसा जम्मा नगरेको भनेर होइन। त्यहाँ गइसकेपछि खिचातानी होइन है, सहयोगीले सहयोग गरेको पैसा बजेट होइन क्या, त्यो खातामा बाँधिसकेर चाहिँ नि ए दुनियाँभरको चाहिँ नि होइन प्रोसेसमा लगेर खिचातानी गरेर जे भइरहेछ नि त्यस्तो तरिकाले चाहिँ नि श्रमदानको काम हुँदैन। अहिले हेर्दै हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृतले साइन नगरेर करोडौँ रुपियाँ चाहिँ पेमेन्ट हुन बाँकी छ होइन। अब दाताले त्यो होस् भनेर पैसा पठाएको त हुँदैन, हुन्छ त? श्रमदानमा पठाएको पैसाले त आजको आजै काम होस्, तत्काल होस् भन्न खोजेको हुन्छ नि त, हुँदैन? अनि त्यसलाई चाहिँ त्यहाँभित्र ओलायो, अनि तपाईँको चाहिँ नि होइन तानातान खिचातान, अलिकति भागबन्डाको पनि आशा होला है। अनि त्यसले गर्दाखेरि त्यसरी जाँदैन। श्रमदानको सहयोग भनेको त्यसले चुस्त दुरुस्त छिटो छरितो विकास गर्नुपर्छ। मैले त त्यसै भन्दै भन्दै मेरै नाममा एउटा चाहिँ नि होइन कुनै खोलौँ भनेको थिएँ नि मैले त होइन, एउटा ट्रस्ट खोलौँ भनेको थिएँ, मानेन होइन, नखोलौँ भन्नेहरू उनीहरू नै हो, ट्रस्ट खोलेको भए पनि हुन्थ्यो त। त्यसले गर्दाखेरि जे जति तपाईँको चाहिँ नि रकमहरू आएको छ त्यो कुराहरू सबै हामीले चाहिँ पारदर्शी गरेको छ। कोही कसैले दिएको पैसा हामीले चाहिँ टेबल मुनिबाट लिएको छैन, लुकाएर लिएको छैन। मैले मेरो टिमलाई होइन तपाईँको चाहिँ एकदम कडा निर्देशन दिएको छु, 1 रुपियाँ तलमाथि हुनु भएन। 1 रुपियाँ नै सहयोग गर्दाखेरि पनि हामीले चाहिँ विशेष गरी हाम्रो यामफुजी, रोहितजीहरू उहाँहरू हुनुहुन्छ होइन, सार्वजनिक गरेर होइन मिडियामा तपाईँको सार्वजनिक गरेर लिएको छ। खर्च पनि त्यसरी नै गरेको छ, कतिचोटि खर्च पनि देखाउन आयो होइन। त्यसो भन्नेहरूले चाहिँ नि तपाईँको 2 अर्ब 29 लाख कति कति ऋण लिएर चाहिँ नि तपाईँको कहाँ कहाँ पैसा लगाइयो त्यो खोज्नु मलाई सघाउँदा हुँदैन? त्यो त ऋण लिएको हो नि त होइन।
हुन्थ्यो।
त्यसो गर्दा चाहिँ मलाई नसघाउने होइन, त्यो खोज्छु भन्दाखेरि ए दुनियाँभरको चारैतिर घेराबन्दी गर्ने कुरो गर्ने, त्यसो नगर्नुहोस् हौ, त्यसो नगर्नु होइन। एक दिन श्रमदानमा आएको छैन होइन, वडा अध्यक्षहरू होइन उपमेयर चाहिँ यसो पहिला अलिअलि यसो के अरे देखा परे जस्तो लागेको थियो होइन, उहाँहरू श्रमदानमा आउनु भएको छ?
अस्ति हामी त्यो कोका खोलाको पाइप होइन पुर्नको लागि गयौँ, उहाँ आउनुभयो उहाँहरू।
के आउनुहुन्छ? आउनु भएन,
अनि श्रमदानमा चाहिँ नआउने, अनि श्रमदाताले मासु खायो भनेको छ, घरि घरि गाडी चढ्यो भनेको छ होइन। यत्रो दुःख गरेर विकास गरेर चाहिँ देखेन रहेछ है। यो ट्याङ्की यहाँ जहाँ बनायौँ यहाँ त ढुङ्गा थियो, ढुङ्गा फोडेर बनाएको। हाम्रो गोपाल भाइ कता जानुभयो? उहाँ नमस्ते गरिराख्नु भएको छ है। हेर्दाखेरि सानो तर खिरिलो मान्छे, मै जस्तो, मभन्दा खिरिलो, अलिक भर्खरको पनि छ नि त। म नि के अरे उहाँको उमेरमा त उहाँ जस्तो खिरिलो थिएँ नि है। उहाँहरू जस्तो मान्छेले डङ्की डङ ढुङ्गा फोटेर, यहाँ त ढुङ्गा थियो, यहाँ ढुङ्गा छ क्या, चट्टान, त्यो चट्टान फोडेर बनाएको ट्याङ्की हो यो।
चट्टान छ नि।
यत्रो दुःख गरिरहेछ है। अनि श्रमदातालाई जहिले तपाईँको अपमान गरिदिने, श्रमदानलाई अपमान गरिदिने होइन। अनि श्रमदान अभियानमा आएको पैसा के भयो कसो भयो भनिराख्ने होइन। श्रमदानमा आएको पैसा त सबै सदुपयोग भयो त होइन। कोका खोलाको त्यो तपाईँको 44 किलोमिटरको पाइप है उहाँहरू जस्तोलाई दिएको भए त्यसले तपाईँको चाहिँ नि आउँथ्यो? आउँदैन थियो। त्यति ल्याउनको लागि त हामीले चाहिँ तपाईँको होइन त्यसै अब 5-6 करोड या कति के छ एक्ज्याक्टली त्यो हेर्नुपर्छ, त्यो खातामै छ होइन, सोद्धा हुन्छ, हामी देखाउँछौँ, खानेपानीमा रेकर्ड छ। त्यसको लागि चाहिँ 1 अर्ब लाग्छ। जुन काम हामीले 7 करोडमा गर्छौँ त्यसको लागि त 100 करोड खर्च गर्छन् साथीहरू। देखेको छ नि? देखेको छैन? अरे देखिहाल्छ नि, चिम्सो चिम्सो भएमा आँखा देखिहाल्छ क्या, तेजिलो तेजिलो, ठुलो आँखाले के देख्छ, चिम्सो आँखाले देख्छ परसम्म। हात्तीले कहाँ परसम्म देख्दैन, चिम्सो हुन्छ नि, त्यस्तै हो। धेरै अब कुरा नगरौँ, केही छैन होइन। यो अब केक काटौँ है, केक काटेर सेलिब्रेसन गरौँ। सबैजनाको उत्साह होइन, जोस जाँगर र देश बनाउने चाहना छातीभरि हुनु जरुरी छ है। छातीभरि छातीभरि देश बोकेर हामी हिँडेका छौँ। अब हामी धरानमा एक घर एक श्रमदाताको नीति लागू गर्छौँ, गरिराखेका छौँ। सबैजना श्रमदाता हुनुपर्छ है। श्रमले बन्छ देश, गफले बन्दैन। बन्छ?
बन्दैन।
बन्दैन। त्यसले गर्दाखेरि श्रम गरौँ देश बनाउनलाई होइन। हामीले पसिना नचुहाएको ठाउँ कुनै छ? छ त्यस्तो छैन है।
छैन,
यो बाख्रा भित्ता सबैतिर हामीले चाहिँ नि श्रम गरेका छौँ, खोलाखोली सबैतिर श्रम गरेका छौँ, सहर बजार सबैतिर श्रम गरेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीसँग जोडेर श्रम गर्नुहुने कोही विदेश पुगिसक्नुभयो होला फर्केर, कोही कहाँ कहाँ पुग्नुभयो होला। आज चाहिँ नि हाम्रो यो श्रमदानको जन्मदिन, दोस्रो जन्मदिन भनौँ श्रमदान अभियानको यो अवसरमा म सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ हामीसँग होइन उहाँहरूको उमेरको श्रमदाता पनि हुनुहुन्छ, मसिनो उमेरको श्रमदाता पनि हुनुहुन्छ, सबै उमेरका श्रमदाता हामी छौँ होइन। अब एउटा वृद्ध व्यक्तिलाई श्रमदान गरिरहन आवश्यक छैन, वास्तवमा आराम गर्दा हुने हो। तर उहाँहरू किन आइराख्नु भएको छ भन्दाखेरि उहाँहरूले हाम्रो विचार मन पराउनु भयो, हाम्रो व्यवहार मन पराउनु भयो होइन, नत्र भने किन आइराख्नु होइन। 70-80 वर्ष पुगिसकेको, आज मैले 87 वर्ष पुगेको हाम्रो युवा श्रमदातालाई देखेको छैन। माथि पार्कमा चाहिँ भरे हाम्रो भेट हुन्छ होला र हामी अब यो काट्छौँ के अरे, त्यो हेल्प गर्नु होला है। Thank you.
कार्यक्रम हुँदैछ।
जय श्रमदान भन्नुभयो सर।
ब्रदर्स बेकरीको लागि एकचोटि ताली गर्छु। ब्रदर्स बेकरीले स्पोन्सर गरेको यो आज
ल हाम्रो ब्रदर्स बेकरीको तर्फबाट हुनु।
ब्रदर्स बेकरीको तर्फबाट आज हामीलाई यो 5 पाउन्डको केक स्पोन्सर भएको छ।
ल बाहिर गयो। आज हाम्रो
खुवाउन चाहेँ। ल यता आउनुहोस् तपाईँ पनि। ल यो तपाईँलाई ल अब यहाँ भने ल आउनुहोस् ल, तपाईँलाई मुखमा खुवाउनुपर्छ। ल तपाईँलाई भरे ल ल तपाईँलाई है।
दाजु तपाईँलाई हाम्रो दाइ
ल यो प्लेटमा यहाँ दिदीहरूलाई म अनुरोध गर्छु, यो प्लेटमा बाँडिदिनु होला। र आज यो दोस्रो श्रमदान उत्सव मनाउँदा हाम्रो मेयर साहबले कहिले पनि यस्तो एक दिन पनि रेस्ट लिएको देख्दैन। उहाँलाई एकदम जोरदार तालीले हामीले सम्मान गरौँ न मेयर साहबलाई। र उहाँको स्वास्थ्यको पनि जहिले जहिले यसै नै हामी कामना गर्दै अगाडि बढ्दै र हामी बुढेसकालमा पनि यहाँ आउनुपर्छ, सबैजना बुढेसकाल जब हुन्छ हामी सबै यहाँ आउनुपर्छ र यसरी उत्सव मनाइराख्नुपर्छ। र यो सबै बाँडिदिनु अनुरोध गर्दैछु।
ठाउँ साँगुरो
र हाम्रो ब्रदर्स बेकरीलाई विशेष धन्यवाद आजको लागि यो केक स्पोन्सर गरिदिनु भयो हाम्रो एनसी राई सर, उहाँलाई विशेष विशेष धन्यवाद।
एनसी राई, एनसी राई।
यति भन्दै अब यहाँ खाजा यहाँ हाम्रो होममेड घरबाट ल्याउनु भएको छ दिदीबहिनी, हाम्रो चेलीहरूले, स्वतन्त्र दिदीबहिनीहरूले, उहाँले सबैले बाँडिदिनु होला यो प्लेटमा। यति भन्दै यो कार्यक्रम पनि अब समापन भएको म अनुरोध के घोषणा गर्दछु। धन्यवाद।
धेरै समय पछाडि हामीले चाम्रे भात है यो।
ल चाम्रे सबै ल्याएको छु म आज घरैबाट।
आहा, अब चाम्रेलाई चाहिँ विदेशमा चाहिँ पुलाउ भन्छ अरे, हामी चाहिँ चाम्रे भात।
प्लेट पनि आफै ल्याएको छु यसरी।
ल आज चाम्रे भात खाने भयो सबैजना।
दाइलाई भरिया ल्याएको, दाइले बोकिरहनु भएको छ।
ल हेर्नुहोस् है साथीहरू, हाम्रो श्रमदानको आजको सेलिब्रेसन यस्तो छ। हाम्रो दिदीबहिनीहरू, हाम्रो चेलीहरूले अत्यन्तै मेहनत गरेर घरैबाट है चाम्रेहरू ल्याउनु भएको छ। आलु, चाम्रे, सेलरोटी पनि ल्याएको देखेँ मैले।
खानु बाँड्नु सजिलो हुन्छ, यता जान्छु ल।
कति धेरैजनाले ल्याउनु भएको रहेछ, अत्यन्तै खुसी लाग्यो। र यहाँ चाहिँ अहिले हामी यसरी श्रमदान उत्सव मनाइरहेका छौँ साथीहरू। र यसै ठाउँमा हामी अत्यन्तै खुसी छौँ। अहिले रमाइलो पल एउटा चाहिँ अवस्था आएको छ, खुसी लाग्यो। Thank you so much साथीहरू, भिडियो हेरिदिनु भयो अन्तिमसम्म। तपाईँहरूको यो अपार मायाको लागि म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसरी नै साथ समर्थन दिइरहनु होला। र हाम्रो चेलीबेटीहरूको अत्यन्तै राम्रो ल फेरि मेयर साहबको फेरि बानी के छ भने फेरि तपाईँलाई थाहा छ, लास्टमा खाने गर्नुहुन्छ। र ल उहाँको मूल्य मान्यता चाहिँ के छ भने पहिला आफू खानुहुन्न कहिले पनि, अरूले खाएपछि मात्रै खाने, उहाँको त्यो पहिल्यैदेखिको हो। सो तपाईँहरूलाई यहाँ म धन्यवाद दिन चाहन्छु। हाम्रो स्वतन्त्र दिदीबहिनीहरूलाई विशेष मेरो व्यक्तिगत र हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फको उपाध्यक्षको तर्फबाट पनि र समग्र रूपमा म मेरो आफ्नो अत्यन्तै भनौँ न आफ्नै तर्फबाट पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रा दिदीबहिनी चेलीहरूलाई यो महान कार्यको लागि है। ल आज उहाँहरूले आफैले जुटाउनु भएको छ, खुसी लागेको छ। ल साथीहरू, ल हेर्नुहोस् आजको चाम्रे भात दिदीबहिनीहरूले यसरी घरैबाट चाम्रे भात। ल हेर्नुहोस्, ल ल ल, thank you so much साथीहरू। ल यस्तो छ है साथीहरू, मुहान ट्याङ्की क्षेत्र। ल मेरो पनि आइपुगेछ यहाँ चट्ट परेको यो है चाम्रे भात। हाम्रो चाहिँ नि आन्टीले दिनुभएको, खुसी लाग्छ मलाई। उहाँहरूले सबै घर घरबाट लिएर आउनु भएको छ यसरी आज श्रमदाताज्यूहरूलाई। त्यो यहाँ आलुदम लाउनु, यहाँ आलुदम लाउनु यता च्याट्टा पार्नु। ल यो हाम्रो चाम्रे भात, आलु र यो के अरे गुन्द्रुक साह्रै मिठो रहेछ। हाम्रो श्रमदाता दिदीबहिनीहरूले यो ल्याउनु भएको छ, अत्यन्तै खुसी लागेको छ मलाई। र कहने यो चाम्रे भातले जस साह्रै गजब हुने रहेछ, मजा लाग्यो। र अर्को कुरो के छ भने यो चाम्रे भातलाई पुलाउ भनेर विश्व प्रख्यात भयो, तर यो चाम्रे हो खासमा चाहिँ। ठिकै छ, यसलाई अब चाम्रे मान्छ ल। भिडियो अन्तिमसम्म हेरिदिनु भयो साथीहरू, धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र समर्थन यसरी नै रहिरहोस् म कामना गर्न चाहन्छु। Thank you so much, धन्यवाद।
सरले गर्नुभयो त है।
हामी अहिले यसरी
हाम्रो धरती हाम्रो आकाश।
धरती हाम्रो आकाश,
हाम्रै परिवेश।
हाम्रै परिवेश,
सबैले गाउँदा मिठो सुनिन्छ क्या, जसरी सबैले काम गर्दाखेरि सजिलो हुन्छ नि त्यस्तै हो। हाम्रो धरती हाम्रो आकाश
हाम्रो धरती हाम्रो आकाश,
हाम्रै यहाँ बस्नु, कोही बस्ने कोही उभिनु।
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली
श्रम गरौँ सबै
बनाए
बनाऊ यो देश।
हाम्रो धरती हाम्रो आकाश
हाम्रो धरती हाम्रो आकाश,
हाम्रै परिवेश।
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली
श्रम गरौँ सबै मिली
बनाऊ यो देश।
बनाऊ यो देश।
यता आउनु न, तपाईँहरू यता आउनु न, यतै बस्दा पनि हुन्छ। छिटो आऊ है, यहाँ सकिसक्नु है।
ल साथीहरू, हामी अहिले यसरी पकुवाको शिरमा हामी श्रमदान गरिसके पश्चातको हामी अहिले आएका छौँ र अहिले हामी यसरी
हो त्यहाँ यता बस्नु न, यता बिचमै बस्नुपर्छ भन्ने छैन नि। हो यता, हो यता बस्नु ल है। ल हाम्रो धरती हाम्रो आकाश
हाम्रो धरती हाम्रो आकाश,
हाम्रै परिवेश,
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली
श्रम गरौँ सबै मिली
बनाऊ यो देश।
बनाऊ यो देश।
सबैले गाउनु है, सबैले गाउनु है। देश आफै बन्दैन
देश आफै बन्दैन,
गाली गर्दै अरूलाई,
गाली गर्दै अरूलाई,
देश आफै बन्दैन
देश आफै बन्दैन,
गाली गर्दै अरूलाई,
गाली गर्दै अरूलाई,
हाते मालो गरौँ आजै।
हातेमालो गरौँ आजै,
सबैले गाउनुपर्छ। सच्चाएर आफैलाई
सच्याएर आफैलाई,
हाते मालो गरौँ आजै। कोही बस्ने एउटा लाइन मात्रै उभिने।
सतीमालो गरौँ आजै,
सच्चाएर आफैलाई
सच्याएर आफैलाई,
श्रम गरौँ कर्म गरौँ
श्रम गरौँ कर्म गरौँ,
हेर्नु
कसको हेर्नु
विदेशीले बचाउँदैनन्
विदेशीले बचाउँदैन
मधेसको साथ।
हाम्रो देशको शान,
हाम्रो धरती हाम्रो आकाश। कोही यहाँ बस्नु, कोही पछाडि,
धरती हाम्रो आकाश।
पछाडि एक लाइन मात्रै उभिने, नलुक्ने नलुक्ने, पछाडि एक लाइन मात्रै उभिने ल है। यहाँ बस्नु अनि यता परसम्म बस्दा हुन्छ। यता कोही यहाँ यता अलिकति
हामी अहिले पकुवाको हाम्रो आज श्रमदान 2 वर्ष पुरा भएको अवसरमा हामी आज यसरी तपाईँको चाहिँ नि है यसरी अहिले हामी मुहान क्षेत्रमा पुगेर हाम्रो सेलिब्रेसन गरेर हामी फर्किने क्रममा छौँ साथीहरू।
यहाँ बस्नु ल। यता पनि छ, यता पनि छ है। लु त सबैजना है। अब स्वर राम्रो, स्वर राम्रो निक्लिँदैछ।
र हामी यहाँ आइपुगेका छौँ अहिले है। र यहाँ आउँदै गर्दा हामी यो दोभानमा आएर हाम्रो
यहाँ बसौँ बसौँ ल।
श्रमको गीत गाएर हामी बडो मजाले हामी अहिले रमाइलो गरिदिइरहेका छौँ।
हामी निक्लिएको छ हाम्रो ल ल
ल
ल है, ल सबैले गाउँ है। हाम्रो धरती हाम्रो आकाश,
हाम्रो धरती हाम्रो आकाश,
धेरै तान्नु पर्दैन। हाम्रै परिवेश,
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली
श्रम गरौँ सबै मिली
बनाऊ यो देश।
बनाऊ यो देश।
यही देशको ढुङ्गा माटो,
यो देशको ढुङ्गा माटो,
देशको कर्म,
यो देशको कर्म,
यो देशको ढुङ्गा माटो,
यो देशको ढुङ्गा माटो,
यही
यही देशको कर्म,
देशमाथि उठाउन
देशमाथि उठाउन
आओ गरौँ
आऊ गरौँ श्रम,
रगत होइन पसिनाले
रगत होइन पसिनाले
भिजाऊ यो देश,
भिजाउँ यो देश,
श्रम रोपी लह लह
श्रम रोपी लहलह
बनाऊ यो देश।
बनाऊ यो देश।
धरती हाम्रो आकाश
हाम्रो धरती हाम्रो आकाश
हाम्रै परिवेश,
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली
श्रम गरौँ सबै मिली
बनाऊ यो देश।
बनाऊ यो देश।
छातीभरि देश बोकी
छातीभरि देश बोकी
पाखुरामा विश्वास
पाखुरामा विश्वास
अटल बनी बढ अघि,
बनी अघि
सलाम तिम्रो सङ्कल्पलाई।
सलाम तिम्रो सङ्कल्पलाई,
श्रमदाता हो
श्रमदाता हो
तिमी हौ यो देश बनाउने,
तिमी हौ यो देश बनाउने, तिमी नै हौ
तिमी नै हौ यो देश बचाउने
देश बचाउने,
श्रमदाता हो।
श्रमदाता हो।
ल समिर है, ल अब म त्यहाँनिर बस्छु, एउटा फोटो उता पारीबाट खिचिन्छ अनि जान्छौँ हामी। ल सबैको अनुहार चाहिँ आएको हुनु पऱ्यो, तर कोही के अरे लुकेको हुनु भएन।
ओके।
उता को को लुक्दैछ जस्तो है, चन्द्रकला लुक्दैछ जस्तो छ त्यहाँनिर चाहिँ सबिनाको पछाडि बस्छु। ल यहाँबाट ल सबै आउनु पऱ्यो, लेफ्ट राइट सबैजना। ल उठौँ
ल सबैजना बस्नुहोस् है, फोटो आउँदैछ। ल मजाको फोटो। उहाँ राजेश सरले खिच्दै हुनुहुन्छ उहाँ माथिबाट है, खतरा फोटो खिच्दै हुन्छ हाम्रो राजेश सरले। फाइनली साथीहरू हामी फर्क्यौँ। अब हाम्रो फोटो खिच्ने कामदेखि लिएर सबै कुराहरू सकिसके पश्चात हामी
झोला भिरेर
ल ल
होइन, सेल्फी पाउनु पर्दैन यहाँ।
ल खोला खोला है। ल आज हामी
खोला
खोला। ल हामी फर्किँदैछौँ साथीहरू। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अब हामी अब आजको श्रमदानको बार्सिकउत्सव हामीहरू सकेको छ र फेरि यो भिडियो पश्चात हामी फेरि श्रम संस्कृति पार्कमा हामी भेट हुनेछ र भन्दै अहिलेलाई चाहिँ म तपाईँहरूबाट सबैबाट बिदा हुन चाहन्छु। हस्त, जय धरान, जय।
यो देश बनाउने तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
ल Thank you so much साथीहरू सबैजना।